नमस्कार दर्शकबिनहरू, पासपोर्टको फर्स्ट लुकमा बलिउडकी सन्नी लियोनीदेखि अनुपसम्म यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। बलिउडकी अभिनेत्री सन्नी लियोनीले ठुम्का लगाएको नेपाली फिल्म पासपोर्टको अफिसियल पोस्टर लन्च भइसकेको छ। अब केही समयपछि चलचित्र पासपोर्टको अफिसियल ट्रेलर पनि बाहिर आउने कुरा निर्माण पक्षले बताएको छ। पोस्टरमा सन्नी सहित फिल्मका प्रमुख कलाकारहरू फिचर छन्। एक पोस्टरमा अभिनेता द्वय अनुप विक्रम शाही र विक्रम जोशीलाई रिसाहा अवतारमा देख्न सकिन्छ भने अर्को पोस्टरमा सन्नी कामुक रूपमा देखिएकी छन्। फिल्म भाद्र 27 मा रिलिज हुँदैछ। रविन्द्र झा, बुद्धि तामाङ, प्रवीण खतिवडा, लिसा सुनार, विक्रान्त बस्नेत लगायतका कलाकारहरूलाई पनि पोस्टरमा स्थान दिइएको छ। सन्नीले ठुम्का लगाएको यो फिल्मको मेरो नाम सन्नी बोलको गीत यसअघि नै इन्टरनेटमा रिलिज भइसकेको छ। यो गीतले युट्युबमा राम्रो भ्युज बटुल्न सफल भएको छ। फिल्ममा उनको संवाद सहित केही सिन पनि रहेको निर्माण टिमले बताएको छ। धीरन शाक्य, परी राणा, छुल्टेम गुरुङ लगायतका कलाकारहरूको पनि पासपोर्टमा अभिनय रहेको छ। एबी इन्टरनेसनलको ब्यानरमा निर्माण भएको फिल्मलाई हिरल जोशी र अमित बस्नेतले मिलेर निर्माण गरेका हुन्। अङ्कित गौतम कार्यकारी निर्माता रहेको फिल्ममा अजित के थापा सहनिर्माताको रूपमा रहेका छन्। सम्राट बस्नेत फिल्मका निर्देशक हुन् भने सौरभ लामा छायाङ्कार हुन्। निकै महँगो लागतमा निर्माण भएको पासपोर्टको मेरो नाम सन्नी गीतमा ठुम्का लगाउन मात्र अभिनेत्री सन्नीले नेपाली झन्डै 3 करोड बुझेको जानकारी प्राप्त छ। उनी फिल्मको प्रिमियरमा सहभागी हुन नेपाल आउने निर्माण टिमले बताएको छ। आफूले ठुम्का लगाएको गीत ट्विटरमा साझेदार गर्दै सन्नीले नेपाली फिल्मको हिस्सा बन्न पाएकोमा खुसी व्यक्त गरेकी थिइन्। तपाईहरुलाई चलचित्र पासपोर्टको फर्स्ट लुक कस्तो लाग्यो त? र तपाईहरु यस चलचित्रको कतिको प्रतीक्षामा हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।